तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, स्यालो आँखा बगाउँछन् छारा, तिमीमै म लहराउँछु तिमी सारा। तिमी तारे भिर म त लहरा। नमस्ते, म गायक रेवत राई। तपाईँहरू अहिले हेर्नुहुँदैछ गीत सङ्गीत अनलाइन टिभी र यो गीत सङ्गीत अनलाइन टिभीलाई प्लिज लाइक, सब्सक्राइब, सेयर र सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
गीत सङ्गीत अनलाइन टिभी।
नमस्कार, गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, हामी गीत सङ्गीत अनलाइन टिभीमा गीत सङ्गीत क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ, म आफैलाई पनि भाग्यमानी ठान्छु, जसको गीत सुनेर हुर्किएको थिएँ। आज यहाँहरूमाझ मैले मेरो स्टुडियोमा निम्तो गरेको छु वरिष्ठ गायिका पार्वती राई। उहाँलाई म हाम्रो गीत सङ्गीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, यहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद तपाईँलाई र हाम्रो यो गीत सङ्गीत अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई मेरो हार्दिक सेवा नमस्कार।
दिदी आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म यसैमा भनेर चाहिँ म एउटैमा चाहिँ होइन, अब गीत सङ्गीतमा नि मेन चाहिँ, अनि त्यो सँगसँगै घर परिवार होइन, त्यस्तै नै हो भाइ।
यहाँले गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति सालमा दिदी?
भयो मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेको 57 सालमा हो, भने पछाडि त अब 25 वर्ष जस्तो भइसक्यो, 25-26 वर्ष भयो होला।
25 वर्ष लगभग। म जन्मिने सँगसँगै यहाँको साङ्गीतिक यात्रा सुरु भएर छ।
ओ तपाईँ जस्तो, हजुर तपाईँ जस्तो धेरैजना युवाहरू चाहिँ अब हुर्किसकेको छ।
त्यसो दिदी, त्यो हिजो 57 सालमा रेडियो नेपालमा स्वर परीक्षण पास गर्दै गर्दा र आजसम्म आइपुग्दाखेरि धेरै स्टुडियोहरू निर्माण भइसकेको छ, धेरै कलाकारहरू जन्मिसकेका छन्। त्यो बेला र अहिलेको यो बेलाको भिन्नता चाहिँ के पाउनु हुँदो रहेछ?
अब त्यो 20 वर्ष 25 वर्ष अगाडिको कुरा होइन, र अहिले धेरै समय अगाडि बढिसकेको छ प्राविधिक हिसाबले भनौँ होइन। अब धेरै समयले फड्को मारिसकेको छ। धेरै स्टुडियो कुरा गर्नुभयो, त्यस्तो स्टुडियो त त्यो बेला त अब दुई चारवटा थियो होला, म्युजिक नेपाल थियो होला, अनि रेडियो नेपालमा चाहिँ एउटा मल्टिट्र्याक भन्ने थियो होइन, अनि त्यही रेडियो नेपालमा थियो, त्यति मात्रै थाहा छ मलाई चाहिँ। दुई चारवटा थियो स्टुडियो काठमाडौँमा म आउँदाखेरि होइन। र अहिले त अब स्टुडियो सँगसँगै अब टेक्निकल कुराहरू धेरै, टेक्निकल कुराहरूले गर्दा धेरै परिवर्तन भइसकेको छ होइन। कामको हिसाबले भनौँ, अब गीत सङ्गीतको क्षेत्रमा अब धेरै कलाकारहरू आउनु भएको छ, धेरै जन्मिनु भएको छ होइन।
अहिलेको जेनेरेसनको कलाकार साथीहरूको आवाज होइन सुनिरहनु हुँदा र त्यो बेला चाहिँ तपाईँहरू एक हिसाबले भनौँ न प्रतिस्पर्धा कस्तो थियो तपाईँको त्यो बेला?
त्यो बेला र यो बेला अलिकति फरकै छ होइन, किनभने मलाई चाहिँ यस्तो लाग्छ त्यो बेला चाहिँ गाउने गायिकाहरू अलिक कम थियो, किनकि अब त्यो बेला चाहिँ गीत गाउनु पर्दाखेरि रेडियो नेपालमा चाहिँ स्वर परीक्षा पास गरेर गाउनु पर्थ्यो होइन। त्यसले गर्दाखेरि अलिकति सेलेक्टेड हुन्थ्यो होला मेरो विचारमा है। र अहिले चाहिँ अब धेरै स्टुडियोहरू छ, गायक बन्नको लागि स्वर परीक्षा पास गर्नु परेन होइन। अब आफैले पनि एउटा गीत रेकर्ड गरेर पनि त्यो गीतहरू सामाजिक सञ्जालहरूबाट चाहिँ त्यसलाई प्रचार प्रसार पनि गर्न सकिन्छ होइन। त्यो कारणले गर्दा पनि अब धेरै फरक छ अहिले।
त्यो बेला एक टेकमै हुनुपर्थ्यो होला,
हजुर त्यो बेला चाहिँ एक टेक भन्नाले चाहिँ अब टेक त टाइम त निकै लाग्थ्यो होइन, तर हजुर सुरुबाट अन्तिमसम्म चाहिँ बिचमा बिगार्न हुन्न थियो रेडियोमा चाहिँ।
सबै लाइभ बाजामा गाउनु पर्थ्यो।
रेकर्डिङको टाइममा होइन, एकदमै ध्यान दिएर गाउनु पर्थ्यो। अनि त्यसलाई चाहिँ अब बिचमा बिग्रियो भने फेरि स्टार्टिङबाट फेरि गाउँदै जानु पर्थ्यो होइन। भनेदेखि अहिले त अब धेरै सजिलो छ, एउटै गीत गाएर पनि गायक गायिकाहरू अब गायिका अब हिट खानेले हिट खाएको हुन्छ होइन, त्यो छ नि।
त्यो बेला चाहिँ कतिको प्र्याक्टिस गर्नुपर्थ्यो दिदी
प्र्याक्टिस त अब गर्नु पर्थ्यो होइन, ती हजुर जति इन्ट्रेस्ट लाग्थ्यो।
एउटा गीत गाउनको लागि? भनौँ न अहिले त सिधै गएर स्टुडियोमा अब ट्र्याक सुनिसकेपछि गाउने गर्नुहुन्छ।
हजुर प्र्याक्टिस हजुर रेडियोमा रेकर्डिङको लागि त धेरै प्र्याक्टिस गर्नु पर्थ्यो होइन, धेरै प्र्याक्टिस गर्नु पर्थ्यो। अब रेकर्डिङ सुरु हुनु अगाडि पनि अब म्युजिसियनहरूसँग बसेर होइन, वाद्यवादकहरूसँग बसेर चाहिँ त्यहाँ अब त्यहीँ गीत एरेन्ज पनि हुन्थ्यो होइन। अनि त्यो सबै त्यहाँ मिलेर 1-1.5 घन्टा प्र्याक्टिस गरेर बल्ल टेकमा बस्नु पर्थ्यो।
त्यो यात्रादेखि यहाँसम्मको यात्रा तयार गर्दा तपाईँहरूले भनौँ न धेरै किसिमका गीत सङ्गीतहरू परिमार्जित हुँदै सामाजिक रूपान्तरण हुँदै यहाँसम्म आउँदा जस्तै आफ्नो पहिचानको गीतहरू पनि तपाईँले धेरै गर्नुभएको छ।
हजुर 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 एकदमै धेरै गएको छ।
के छ दिदी अहिले भनौँ न राज्यले पहिचानमाथि हेर्ने दृष्टिकोणहरू चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर अब यसमा चाहिँ यसै भन्नुभन्दा पनि होइन, अब यो आफ्नो पहिचानको कुराहरू उठिरहँदाखेरि चाहिँ होइन, मलाई के लाग्छ भने नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति हामी जनताहरू पनि अलिकति जनता जनता बिचमा पनि विवाद हो कि जस्तो लाग्छ कि पहिचानको कुरा। अब राजनीतिक पार्टीहरू पनि विवादमा हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। तर त्यसमा चाहिँ अब त्यो चाहिँ हुनु भएन। हामी त एकदमै आफ्नो पहिचानको कुराहरूमा चाहिँ अब हामी गीत सङ्गीत क्षेत्रबाट पनि हामीले आफ्नो पहिचानको लागि, हाम्रो अब इतिहासको लागि भनौँ न, जे होस् गीत सङ्गीतहरूबाट पनि हामीले गीत सङ्गीतको माध्यमबाट पनि हजुर हामीले चाहिँ लागि परिरहेको छौँ।
जुन एक हिसाबले राज्य व्यवस्था हेर्ने हो भने हामी मूलवासीका कलाकारहरू छौँ होइन, मूलवासी कलाकारहरूलाई चाहिँ राज्य पक्षले हेर्ने दृष्टिकोण चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 राज्यले अलिकति व्यवस्था गरेको जस्तो लागेको छ होइन। तथापि हामी चाहिँ हाम्रो पहिचानको लागि होइन, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृति संरक्षणको लागि चाहिँ हामी सङ्घर्ष गर्दै नै रहनेछौँ गीत सङ्गीतको माध्यमबाट।
हामी कलाकारहरूमा, मूलवासी कलाकारहरूमा समीक्षा हुन कतिको जरुरी देख्नुहुन्छ तपाईँले?
हजुर हजुर समीक्षा हुनु एकदम जरुर छ होइन। भोलि के गर्ने भन्ने, भोलिको बाटो कुन बाटो रोज्ने भन्ने कुराहरू हुन्छ नि होइन। त्यसले योजना त हामीमा अब समीक्षा सँगसँगै हाम्रो योजनाहरू पनि आउन सक्छ, आउँछ नि त होइन। त्यसले गर्दाखेरि समीक्षाको एकदम आवश्यकता लाग्छ मलाई चाहिँ, एकदम जरुर समीक्षा हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ साङ्गीतिक यात्रामा यति लामो समय 2 दशक पार भइसक्यो होइन, सुरु सुरुमा तपाईँ भनौँ न सङ्गीत यात्रा गर्दाखेरि कतिको सङ्घर्ष गर्नु पर्यो त्यो बेला?
हजुर हजुर सङ्घर्ष त म गर्नु पर्यो, किनभने म खोटाङमा जन्मिएको मान्छे हो होइन। अब खोटाङमै जन्मेँ, खोटाङमै हुर्केँ, अनि त्यहीँ नै मैले स्कुल पनि पढेँ, कलेज पनि पढेँ होइन। त्यहाँबाट यहाँ काठमाडौँ आउनु भनेको निकै गाह्रै कुरा थियो। तर त्यहाँबाट काठमाडौँ आइसके पछाडि चाहिँ अब गीत गाउँछु भनेर अब हाम्रो अग्रजहरूसँग साथ सहयोग माग्दाखेरि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। अनि त्यो कुरा गीत सङ्गीतको पाटोमा होइन, अरू आर्थिक पाटोहरू त्यो छुट्टै छ। त्यसले गर्दाखेरि धेरै सङ्घर्ष त गर्नै पर्छ नि, जसले पनि गर्नु पर्थ्यो त्यो टाइममा, अहिले सजिलो छ।
त्यो बेला त छुट्टै सङ्ग्रह थियो होला।
हजुर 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 हजुर
जस्तै भनिन्छ नि हाम्रो समाजमा छोरी मान्छेलाई होइन अब कलाकारिता क्षेत्रमा आउनको लागि एकदम मुस्किल छ भन्छ त्यति होइन।
हजुर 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 हजुर
तपाईँ त झन् त्यो बेलाबाटै लाग्नुभयो, त्यो बेला चाहिँ कस्तो थियो स्थिति होइन, अवस्थाहरू कस्तो थियो?
हजुर। ए त्यो कुरामा चाहिँ मलाई भएन है, घर परिवारले चाहिँ एकदमै सपोर्ट गर्नुभयो। अब किनभने त्योभन्दा अगाडि पनि गाउँमा बस्दाखेरि गीत स्कुल पढ्दा सानैबाट नै म चाहिँ गीत गाउँथेँ होइन। अनि त्यसले गर्दा रेडियोमा गाउन जान्छु भन्दाखेरि मलाई त्यस्तो कुनै अवरोध भएन, परिवारबाट छेकथुन केही थिएन।
विवाह गरेर गइसके पछाडि छोरी मान्छेलाई होइन अब जुनसुकै फिल्डमा होस् न आउनको लागि चाहिँ अलिक कठिनाइ हुन्छ, फ्यामिलीको सपोर्ट पाएन भने छायामा परिन्छ भन्ने छ, तर त्यो कुरालाई चाहिँ चिर्दै तपाईँ यहाँसम्म आउनु भएको छ।
हजुर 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 हजुर
थोरै त्यो विषयमा तपाईँको अनुभवहरू थोरै बताउनुहोस् न।
हजुर। यस्तो अब छोरी मान्छेलाई अटोमेटिकली जिम्मेवारी बेसी हुन्छ होइन, दुःख अलिक बेसी नै हुन्छ, त्यसलाई चाहिँ आफूले म्यानेज गर्नुपर्ने हुन्छ। अहिले त्यो बेलाको मात्रै होइन, अहिले पनि धेरै कठिनाइ छ नि छोरी मान्छेहरूलाई होइन, किनभने जुनै क्षेत्रमा पनि है गीत सङ्गीत चाहिँ अब यो एउटा मिडियाको फिल्ड भयो, देखिने क्षेत्र भयो होइन।
देखिने माध्यम भयो।
त्यति मात्रै हो, नत्र सबै क्षेत्रमा गाह्रै छ छोरी मान्छेलाई होइन। अब जागिर गर्नुपर्दा पनि कति दुःख हुन्छ उनीहरूलाई, घरको काम, जागिरको काम होइन, उता अफिसको जिम्मेवारी, घरको जिम्मेवारी, सबै कुरो वहन गर्नु पर्दाखेरि एकदमै दुःख देख्छु है म चाहिँ होइन। अनि तर मेरो चाहिँ अब बिहे गर्नुभन्दा अगाडि म चाहिँ गीत सङ्गीत क्षेत्रमा प्रवेश गरिसकेको थिएँ होइन। अनि मैले चाहिँ म यस्तो मान्छे हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा थियो, अनि खासै गाह्रो परेन।
गीत सङ्गीत क्षेत्रमा लागेको व्यक्तिहरूलाई होइन आर्थिक बाटो अलिकति न्यून हुन्छ होइन, त्यति फराकिलो छैन नेपालको सन्दर्भमा भन्ने गर्छन्, बाँच्नको लागि कठिन हुन्छ भन्ने कुरा छ।
हजुर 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 हजुर।
यसमा चाहिँ तपाईँको धारणा के छ?
सायद कठिन हुन्थ्यो होला होइन, तर मेरो चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड चाहिँ सपोर्टर भएको कारणले गर्दाखेरि होइन, अब मलाई चाहिँ फ्यामिलीले एकदम सपोर्ट गरेको हुँदा त्यस्तो अनुभव चाहिँ खासै भएन।
जुन बेला तपाईँले खोटाङ हलेसी गीत गाउँदै हुनुहुन्थ्यो होइन, हामीले सुन्यौँ, आज तपाईँसँग यसरी प्रत्यक्ष बसेर कुराकानी गर्ने मौका पनि जुर्यो।
हजुर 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 हजुर।
आज प्रत्यक्ष तपाईँको आवाज एक टुक्रा सुन्न सक्छौँ।
हो साइला हो, पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिराती, लाउला माया जुग जाने पिराती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। धन्यवाद।
यहाँले गीत गाइरहँदाखेरि औपचारिक रूपमा चाहिँ क्लासहरू लिनुभयो कि भएन, के छ?
हजुर। लिएँ गाउँबाट खोटाङबाट आएपछि होइन, अब सिक्नै पर्ने कुरा धेरै कुराहरू हुन्छ नि त। आफूसँग स्वर छ त्यो फरक, त्यो एक ठाउँमा छ, आफूसँग स्वर छ होइन, त्यो एक ठाउँमा छ, तर त्यसलाई कसरी प्रयोग गर्ने, मतलब अब टेक्निकल कुराहरू हुन्छ नि होइन, त्यो कुराहरू त अब सिक्नै पर्छ। मैले अब फर्मल्ली अब त्यो क्लास नगरे पनि होइन, मतलब अब कलेजतिर मैले त्यो विषय राखेर पढिनँ, तर फाल्टो क्लासहरू चाहिँ इन्स्टिट्युटतिर गएर चाहिँ मैले सिकेँ।
तपाईँ धेरै पहिलाको गायिका हुनुहुन्छ, अहिले पछिल्लो समयमा धेरै साथीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ एक खालको होइन नसिके पनि हुन्छ भन्ने खालको कुराहरू होइन मार्केटमा त्यही सुन्छौँ हामी होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, अब कला हुने मान्छेले गाउँछ, त्यो आफ्नो ठाउँमा छ होइन, तर हरेक कुराहरूलाई चाहिँ अब सिकेर होइन त्यसलाई राम्रोसँगले गर्न सक्नु भनेको ठुलो कुरो हो नि त, त्यो राम्रो पक्ष हो नि त। सिक्नु भनेको कुराहरू सिकेर प्र्याक्टिस गर्नु भनेको कुरा, कुनै पनि कुरालाई अभ्यास गरेर अगाडि जानु भनेको कुरो त धेरै राम्रो कुरो हो होइन। नसिकी पनि गाउन सक्छ, त्यही छ अहिलेको समयमा होइन। अब धेरै स्टुडियोहरू छ, अब त्यहाँनिर म गीत गर्छु भन्यो भनेदेखि अब जति पनि गर्न मिलिहाल्छ होइन। अब पहिला रेडियो नेपालमा स्वर परीक्षा दिनको लागि हाम्रो पालामा, मेरो पालामा अब स्वर परीक्षा दिनलाई कति धेरै प्र्याक्टिस गर्नु पर्थ्यो होइन, तिनवटा गीत गाउनु पर्थ्यो, अनि तिनवटा गीत गाउनलाई कति धेरै प्र्याक्टिस गरेर बल्ल रेडियोमा गएर गाएर अनि पास हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ गायिकाको चाहिँ सर्टिफिकेट आउँथ्यो कि त्यो हुन्थ्यो। तर अहिले त त्यस्तो गर्नु पर्दैन नि त।
अहिले लगानी गरिसके पछाडि गायक गायिका हुन त सजिलै छ, तर साँच्चीकै त्यो मान्छेसँग कला छ, त्यो मान्छेसँग त्यस्तो क्षमता छ, जुन एउटा लगानी गरेर गायक गायिका हुँदाखेरि क्षमतावान मान्छेहरू छायामा त पर्दैन दिदी?
हजुर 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 हजुर। अहिले सबभन्दा ठुलो कुरो त निरन्तरता हो होइन। अब अल्छी गऱ्यो भने चाहिँ अलिकति छायामा पर्ने सम्भावना पनि हुन्छ होइन। होस् अब मेरो रहर पुग्यो त्यो टाइपको कुराहरू सोच्नुभयो भने छायामा पर्ने सम्भावना पनि हुन्छ। तर काम चाहिँ गर्न छोड्नु भएन कि। अब अलिकति प्रतिभा कम हुने मान्छेहरू जो छ नि होइन, उनीहरूले जबरजस्ती जुन क्षेत्रमा लागे पनि त्यो मान्छेहरू पछि आफै फेल हुन्छ कि जस्तो लाग्छ मलाई। जोसँग चाहिँ जे गर्ने क्षमता छैन नि होइन, त्यो मान्छेले त्यही क्षेत्रमा चाहिँ लागिरहँदा पछि अब उसैलाई थाहा हुन्छ नि त, ए यो क्षेत्र त मेरो त होइन रहेछ है, मैले गलत क्षेत्र लागेको छु भन्ने हुन्छ नि त।
आफूले आफूलाई चिन्नु जरुरी छ।
हजुर, अनि म चाहिँ त्यही भन्छु, आफूले आफूलाई चिन्नुपर्छ जस्तो लाग्छ।
अहिले मार्केटमा गीत सङ्गीतलाई मनोरञ्जनको रूपमा मात्र लिएको पाउँछौँ, के साँच्चीकै गीत सङ्गीत मनोरञ्जनको लागि मात्र हो त?
हजुर हजुर।
त्यो चाहिँ होइन। अब गीत सङ्गीत भनेको त धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई, किनभने गीतमा एउटा गीतमा जति भाव हुन्छ नि, तर एउटा पुस्तकमा चाहिँ जम्मा हामीले पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा त्यो पुस्तकबाट एउटा कन्क्लुजनमा चाहिँ एउटा हामीले त्यसको चाहिँ सन्देश अथवा एउटा मिनिङ होइन जे हुन्छ हामीले त्यो एउटा पढिसकेपछि भेट्छौँ होइन। तर एउटा गीतमा धेरैवटा अर्थ हुन्छ, सन्देश हुन्छ होइन। त्यसैले अब गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, मनोरञ्जन पनि हो, तर गीत सङ्गीतमा दुःख सुख, एउटा समाज जागरणको कुराहरू होइन, समाज जागरण, देश परिवर्तनको कुराहरू, देश विकासको कुराहरू, धेरै कुराहरू हुन्छ नि गीत सङ्गीतमा होइन। त्यसैले यसलाई चाहिँ हामीले मनोरञ्जन मात्रै हो भनेर कहिल्यै सोच्नु हुँदैन। अबको झन् अब आउने गीत सङ्गीत क्षेत्रका व्यक्तिहरूले झन् अझै पनि यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले? कति
मैले यति नै भनेर हर हिसाब त राखेको छैन, 500-600 जति पुग्यो होला।
धेरै गीत गाइसक्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँले गाउनुभएको गीतहरूले समाजको लागि कस्तो छाप छोडे जस्तो लाग्छ, कस्तो महसुस हुन्छ यहाँलाई?
हजुर। मैले गीतहरू धेरै गाएको छु होइन। त्यसमा अब स्वभावैले मेरो पर्सनल्ली मलाई धेरै चिनेको गीत चाहिँ र पार्वती राई भनेर इस्टाब्लिस गराएको गीत चाहिँ खोटाङ हलेसी नै हो होइन। अब त्यो चाहिँ पक्का मनोरञ्जनात्मकै हो, तर त्यो चाहिँ ठाउँ विशेष भएको कारणले गर्दाखेरि होइन, अब त्यो गीतले पनि अब खोटाङ जिल्लालाई विभिन्न देश विदेशसम्म पुर्याएको छ होइन, जसको कारण खोटाङ हलेसी भन्ने बित्तिकै एउटा पर्यटन स्थल भनेर मानिन्छ होइन। अब त्यो कुरालाई पनि प्रचार प्रसार गरेको छ आफ्नो ठाउँमा होइन। सँगसँगै अब किराँती मिथकमा पनि धेरै गीतहरू गाएको छौँ अनि सामाजिक जागरण गीतहरू पनि धेरै गाएको छौँ। त्यो गीतहरूले चाहिँ अब समाजमा अब हाम्रो इतिहासको गीतहरू गाएको छौँ होइन। हजुर, राष्ट्रको लागि पनि गाएको छौँ, प्लस एउटा हाम्रो चाहिँ यो एउटा जनजातिहरूको गीतहरू पनि धेरै गाएको छौँ। त्यसले अब हाम्रो जनजातिहरूलाई, हाम्रो समाजलाई भनौँ न धेरै
परिवर्तनमा ठुलो योगदान पुर्याएको छ।
हजुर हजुर समाज परिवर्तनको लागि भनौँ होइन, धेरै त्यसले चाहिँ योगदान पुर्याएको छ। जे होस् मलाई लाग्छ एकदमै त्यो गीतहरूले, त्यो गीत सङ्गीतले चाहिँ हाम्रो जनमानसमा धेरै ठुलो प्रभाव पारेको छ। हाम्रो संस्कृति सम्बन्धी होइन, हाम्रो अधिकार, हक अधिकार सम्बन्धी धेरै कुराहरू चाहिँ उनीहरूलाई चाहिँ एउटा सन्देश भएको छ जस्तो लाग्छ मलाई।
तपाईँले सांस्कृतिक आन्दोलनको कुरा गरिरहँदा गीत सङ्गीतमा को माध्यमबाट आवाज उठाइराख्नु भएको छ, राज्य पक्षबाट चाहिँ कतिको सम्बोधन भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। सम्बोधन भएकै छ जस्तो लाग्दैन मलाई है, तर हुनुपर्छ, किनभने यो हाम्रो यात्रा त यति मात्रै होइन नि त, हामी त अनन्त हाम्रो यात्रा चाहिँ जारी रहनेछ। एक दिन हामी त्यो गन्तव्यमा पुग्छौँ भन्ने लाग्छ।
कलाकारहरूलाई चाहिँ किन विभेद गर्छन् राज्यले? आज किन त्यो ठाउँ दिइरहेको छैन?
त्यो चाहिँ अब कलाकारहरू पनि एकबद्ध हुनु पर्यो होइन, त्यसमा कलाकारहरूको आवाज पनि एउटै हुनु पर्यो, अनि सँगसँगै कलाकारहरू पनि सचेत हुनु पर्यो। त्यो चाहिँ अब बिस्तारै बिस्तारै राज्यले पक्कै पनि कलाकारलाई पनि चिन्नेछ भन्ने आशा छ मलाई चाहिँ।
तपाईँ स्थापित कलाकार हुनुहुन्छ होइन, देशको एउटा होइन वरिष्ठ गायिका पनि हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
जब गीतहरू गाउँदै जाने क्रममा अनेक थरीका पाटोहरू त छँदैछन्, तर राज्य पक्षले यो पुरानो कलाकारहरूलाई होइन कतिको सम्मान गर्ने गर्छ?
हजुर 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 हजुर। सम्मानको कुरा गर्दाखेरि अब देश नेपालमा होइन, यो चाहिँ अलिकति मलाई यो बारेमा चाहिँ त्यति बोल्न मन लाग्दैन है, त्यति थाहा पनि छैन होइन। सम्मान कसरी गरिन्छ त्यो कुरा पनि त थाहा छैन खास खासमा मलाई होइन। अनि त्यो चाहिँ अलिकति अप्ठ्यारै विषय हो है। अब सम्मान आधिकारिक रूपमा चाहिँ होइन, अधिकारको कुराहरूमा चाहिँ अब कलाकारहरूले जुन किसिमको अधिकार माग्छ होइन, एउटा कलाकारितालाई एउटा तेस्रो कलाकारिता पनि एउटा अङ्गको रूपमा मान्नुपर्छ भन्ने त्यो हिसाबमा चाहिँ सरकारले हामीलाई सम्मान गर्नु पर्यो भन्ने चाहिँ म त्यो कुराहरू चाहिँ बोल्न चाहन्छु होइन। र अर्को चाहिँ सम्मानै होइन, सम्मान हुन्छ नि, सम्मान पुरस्कार त्यो टाइपको कुरामा चाहिँ मेरो केही छैन होइन, मैले सोचेको छुइनँ बोल्ने कुराहरू।
सोचेको छुइनँ। जस्ट अब हाम्रो एउटा हामीले हाम्रो माग होइन, हाम्रो कलाकारहरू पनि एउटा अङ्गको रूपमा हुनुपर्छ भन्ने कुरामा चाहिँ सरकारले ससम्मान हामीलाई त्यो ठाउँमा राख्नु पर्यो होइन। त्यो कुरामा चाहिँ म भन्न चाहन्छु। सम्मानको कुरा गर्दाखेरि अब देश नेपालमा होइन, यो चाहिँ अलिकति मलाई यो बारेमा चाहिँ त्यति बोल्न मन लाग्दैन है, त्यति थाहा पनि छैन होइन। सम्मान कसरी गरिन्छ त्यो कुरा पनि त थाहा छैन खास खासमा मलाई होइन। अनि त्यो चाहिँ अलिकति अप्ठ्यारै विषय हो है। अब सम्मान आधिकारिक रूपमा चाहिँ होइन, अधिकारको कुराहरूमा चाहिँ अब कलाकारहरूले जुन किसिमको अधिकार माग्छ होइन, एउटा कलाकारितालाई एउटा तेस्रो कलाकारिता पनि एउटा अङ्गको रूपमा मान्नुपर्छ भन्ने त्यो हिसाबमा चाहिँ सरकारले हामीलाई सम्मान गर्नु पर्यो भन्ने चाहिँ म त्यो कुराहरू चाहिँ बोल्न चाहन्छु होइन। र अर्को चाहिँ सम्मानै होइन, सम्मान हुन्छ नि, सम्मान पुरस्कार त्यो टाइपको कुरामा चाहिँ मेरो केही छैन होइन। मैले सोचेको छुइनँ, बोल्ने कुराहरू सोचेको छुइनँ। जस्ट अब हाम्रो एउटा हामीले हाम्रो माग होइन, हाम्रो कलाकारहरू पनि एउटा अङ्गको रूपमा हुनुपर्छ भन्ने कुरामा चाहिँ सरकारले ससम्मान हामीलाई त्यो ठाउँमा राख्नु पर्यो होइन। त्यो कुरामा चाहिँ म भन्न चाहन्छु।
यो चाहिँ अधिकारको कुरा गरिरहँदा दिदी,
त्यो कुरामा चाहिँ म भन्न चाहन्छु। हजुर हजुर
कलाकारहरूले नै आफ्नो अधिकार नखोजेको हो कि खोजेको अधिकारलाई चाहिँ राज्यले सम्बोधन नगरेको त?
हजुर। सम्बोधन पनि गरेको छैन होइन, तर यो खोज्ने कार्य चाहिँ सुरु हुँदैछ। मैले अघि पनि भने कलाकारहरू पनि एकबद्ध हुनु पर्यो। नेपालमा एउटा कलाकारितालाई एउटा अङ्गको रूपमा लानु छ भने होइन, त्यो चाहिँ एकदम कम छ है। फेरि
कलाकार एकैबद्धता नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अलिकति हुन त अहिले चाहिँ भर्खर आधिकारिक रूपमा चाहिँ यो कलाकर्मीहरूको पनि सङ्घ सङ्गठनहरू जस्तो प्रस्तुत नेपाल होइन, नेपाल साङ्गीतिक सङ्घहरू, अब उनीहरूले चाहिँ अब बाटो देखाउनु पनि पर्यो।
यो तपाईँले कलाकार सङ्घहरूको कुरा गरिरहँदाखेरि उहाँहरूले यो सङ्घले चाहिँ कतिको प्रोसेस गरिरहेका छन्, के सुतेरै बसिरहेका छन्?
हजुर हजुर। सुतेर त बसेको छैन होइन, तर अब सुरुवातको समयहरू गाह्रै हुन्छ होइन। अब बिस्तारै बिस्तारै यसलाई कति त अब सङ्गठनले मात्रै खोजेर पनि भएन होइन, कलाकारहरू आफै पनि अलिकति के अरे आफूले पनि चासो राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सङ्घ संस्थाहरू मलाई लाग्छ क्रियाशील नै छ होइन, तर पनि अब त्यति प्रभावकारी चाहिँ नभएको हो कि जस्तो पनि मलाई लाग्छ।
ठेट विषयवस्तुमा गएर चाहिँ त्यो मुद्दाहरूलाई नउठाएको हो त?
हजुर हजुर।
त्यसो भए
त्यो पनि ठिकै ठिक हिसाब त्यो सुन्नको लागि चाहिँ मैले अब सुनि नै राखेको छु होइन, कामहरू गर्दै गरेको कुरा, तर त्यो सरकारसम्म नपुगेको हो कि होइन, सरकारले चासो नदिएको हो कि, त्यो कुरामा चाहिँ म पनि अन्यलै छु। किनभने त्यो सङ्गठनसम्म म पनि पुगेको छैन, मैले पनि काम गरेको छैन। तर त्यहाँ पुग्नलाई कामै गर्नुपर्छ भन्ने होइन, किनभने हाम्रो एउटा कलाकारिताको क्षेत्र हो, त्यसलाई चाहिँ कलाकारिताको क्षेत्र सङ्गठन हो होइन, कलाकारहरूको सङ्गठन हो। सङ्गठनले के गरेछ भन्ने कुरामा चाहिँ सबै कलाकारले पनि चासो राख्नु पर्यो र सङ्घ संस्थाले पनि सबैलाई आह्वान गर्नु पर्यो।
तपाईँले कलाकार प्रस्तुत समाजको कुरा गरिरहँदाखेरि तपाईँले चाहिँ रोयल्टी पाउनु भएको छ कि छैन तपाईँको गीतबाट?
हजुर हजुर। रोयल्टी मैले पाएको छैन,
रोयल्टी नपाउनुको कारण चाहिँ के? उहाँ त रोयल्टीको विषयमा त काम गरिराख्नु भएको छ।
त्यो चाहिँ मेरो पनि कमजोरी हुनसक्छ। हजुर, त्यो चाहिँ मेरो पनि कमजोरी हुनसक्छ होइन। अब मैले खोज्नु पऱ्यो नि त, अब किनभने अहिले त यहाँ लाखौँ छ नि कलाकारहरू होइन, अब को को कसले चाहिँ खोज्यो त, के भइरहेको छ भने कसले चाहिँ चासो राख्यो त, त्यो कुराहरू पनि हुन आउँछ। अनि मैले अब त्यो विषयमा मैले केही चासो नै राख्नु भ्याएकै छैन कि।
तपाईँको आफ्नो अधिकार नेपालको सन्दर्भमा यहाँनिर मागेर केही पनि पाउनेवाला छैन।
हजुर हजुर हजुर।
अधिकार भनेको खोसेर लिने रहेछ।
हो, खोसेर खोजेर लडेर होइन।
त्यो हुँदाखेरि तपाईँ जतिको कलाकार होइन, अब हामी पनि भोलि काम गर्दै जाँदाखेरि होइन विभिन्न क्षेत्र आबद्ध होला, तर तपाईँहरूबाटै त्यो सुरुवात भएन भने त हामी जस्तो मान्छेलाई त थिचिहाल्छ नि दिदी।
हजुर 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 हजुर। होइन, मैले त्यही सोच्दैछु होइन, हामीले सुरुवात गर्नुपर्छ, किनभने भोलि आउने अर्को पिँढीको लागि होइन, अर्को जेनेरेसनको लागि उनीहरूले पनि त्यो कुरालाई चाहिँ फलोअप गरोस्, के भइरहेछ त, हामीले कसरी जानुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि पछि आउने पछिल्लो पुस्ताको भाइ बहिनीहरूलाई पनि थाहा होस् होइन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ चासो राख्नु एकदम आवश्यक छ।
तपाईँ किरात राई सांस्कृतिक कलाकार सङ्घको पूर्व अध्यक्ष र अहिले चाहिँ तपाईँ सल्लाहकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो कलाकार सङ्घले कस्तो काम गर्दै आइराख्नु भएको छ?
हजुर। किराँत राई सांस्कृतिक कलाकार सङ्घ भनेको चाहिँ होइन, विशेष गरेर किराँत राईहरूको भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धनको लागि चाहिँ स्थापना भएको एउटा संस्था हो होइन, जातीय संस्था नै भनौँ न किराँत राईहरूको होइन। अनि यसले चाहिँ विशेष गरेर चाहिँ अब हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो भाषा संस्कार संस्कृतिको संरक्षण चाहिँ गीत सङ्गीतको माध्यमबाट नै हामीले गर्दै आइरहेको छौँ। र अब मैले पनि, म पूर्व अध्यक्ष हो, हामीले त्यही गीतहरू निर्माण गर्ने, हाम्रो इतिहासको गीतहरू, हाम्रो अस्तित्वको गीतहरू अनि हाम्रो अधिकारको गीतहरू होइन, त्यही निर्माण गर्ने। अनि परेको खण्डमा अब राजनीतिक एजेन्डाहरूलाई पनि हामीले चाहिँ हाम्रो हक अधिकार सुनिश्चितताको लागि चाहिँ हामीले लड्दै आएको छौँ र अहिले पनि त्यही अभियान छ। गीतहरू हाम्रो किराँती मिथकमा आधारित गीतहरू होइन, हाम्रो अब उद्गम स्थलहरूको गीतहरू हामीले निर्माण गर्दै आइरहेको छौँ।
पूर्वतिर विशेष गरेर खोटाङ जिल्लाका धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर
यसरी पूर्वतिरबाट खोटाङतिरबाट धेरै कलाकार जन्मिनु,
हजुर।
कलाकारितामा आउनु चाहिँ खास के छ यो भित्र कारण?
हाम्रो संस्कृति नै अब सङ्गीतमय छ होइन, त्यसले गर्दा पनि धेरै कलाकारहरू चाहिँ उत्पादन, धेरै कलाकारहरू आइरहेको छ।
भनिन्छ नि बाउ आमाको गुण छोराछोरीमा सर्छ भन्ने जस्तै लगभग त्यहाँका बुवा आमा होइन बाजे पुर्खादेखि हेर्ने हो भने कलाकारिता क्षेत्रमा चाहिँ एकदम होइन एक खालको होइन हामी मात्ने चिजहरू खान्छौँ त्यसो नसा हुन्छ भने जस्तै कलाकारिता क्षेत्रमा चाहिँ यहाँहरूको नसा बढी मात्रामा लागेको जस्तो हामी पाउँछौँ।
हजुर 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 हजुर। त्यो चाहिँ हाम्रो संस्कृति नै त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा सङ्गीतमय नसा। अब हाम्रो साकेला, हाम्रो रिसिया, मुन्दुमहरू होइन पक्का गाइन्छ, त्यसले गर्दा पनि त्यसको प्रभाव नै हो। पूर्वबाट कलाकारहरू धेरै जन्मिनुको प्रभाव कारण चाहिँ त्यसकै प्रभाव हो।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर हजुर
जसरी गीत सङ्गीत क्षेत्रमा आउनुभयो होइन, यहाँको विभिन्न पाटो त मैले त्यति पहिलाउन सकिनँ किनभने दिदीसँग पहिलो भेटमै मजाले होइन गफ गर्ने मौका दिनुभयो।
हजुर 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 ठिक छ। हजुर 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 हजुर।
यतिखेर गीत सङ्गीत अनलाइन टिभी हेरेर राख्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गीत सङ्गीत अनलाइन टिभीमा यो हाम्रो कुराकानीलाई हेरिदिनु हुने सम्पूर्ण दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने पार्वती राईले गीतहरू गाउँदै आइरहेको छ, विभिन्न गीतहरू गाउँदै आइरहेकै छ र पछि पनि र अब छिटै पनि म मेरो गीतहरू चाहिँ आउने नै छ होइन, सुनिदिनु होला र तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होइन। साथ सपोर्ट भन्नु नै तपाईँहरूले हाम्रो गीत खोजी खोजी सुनिदिनु हो, हेरिदिनु हो होइन, त्यो आशा गर्छु म। र अहिलेसम्म माया गरिदिनु भएको छ धेरै नै, यसरी नै माया पाउँछु होला, माया गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामी तपाईँको आवाजमा प्रत्यक्ष कुनै गीत सुन्छौँ तपाईँको, अनि हामी छुट्टिन्छौँ।
हजुर धन्यवाद। तपाईँ लगायत हाम्रो यो गीत सङ्गीत अनलाइन टिभीलाई मेरो आफ्नो कुराहरू राख्न पाएँ। जानी नजानी भए पनि मैले मेरो कुराहरू राखेको छु। म चाहिँ कार्यक्रमको अन्तिममा एउटा किराँती गीत गाएर बिदा हुन चाहन्छु र यस गीतको गीतकार हुन्छ वरिष्ठ कवि गीतकार भूपाल राईज्यू र सङ्गीतकार हुनुहुन्छ वरिष्ठ सङ्गीतकार संस्कृतिविद गायक जितेन राईज्यू हुनुहुन्छ। यो गीत चाहिँ म सुनाउन चाहन्छु है त। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थधाम, मट्टीको कसम शिरो पर तिनचुलो तीर्थधाम, हर बखत दाहिनो भएर हुन् सुम्नीमा पारुहाङ, सुम्नीमा पारुहाङ। धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ बहुचर्चित वरिष्ठ गायिका पार्वती राईसँग। आजको एपिसोडको कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ पाउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
तिम्रो आँखा आँखा मेरा खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। हो तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। स्यालो आँखा बगाउँछन् छारा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा। नमस्ते, म गायक रेवत राई। तपाईँहरू अहिले हेर्नुहुँदैछ गीत सङ्गीत अनलाइन टिभी र यो गीत सङ्गीत अनलाइन टिभीलाई प्लिज लाइक, सब्सक्राइब, सेयर र सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.